नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको यो च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ 2025 मा क्यानाडाले वर्क पर्मिट सम्बन्धी गरेका ठूला अपडेटका कुराहरू गर्नेछौँ। यी अपडेटकोहरूले विद्यार्थी, स्पाउस र फरेन वर्कर सबैलाई असर गर्छ। के के कुराहरूमा असर गर्छ, तपाईँ अहिले क्यानाडामा हुनुहुन्छ वा आवेदन गर्न सोध्दै हुनुहुन्छ, यो भिडियो तपाईँका लागि एकदमै अत्यन्त महत्त्वपूर्ण हुन जान्छ। यो नयाँ अपडेट हो। क्यानाडाको नयाँ वर्क पर्मिट अपडेट 2025, स्पाउस पर्मानेन्ट अनि तपाईँको स्पाउस पर्मिट अनि तपाईँको पिजिडब्लुपी, बायोमेट्रिक, एलएमआइए सबै बदलिएको छ अहिले। अब तपाईँले यो कुराहरूलाई मनन गरेर मात्रै यदि तपाईँ आउँदै हुनुहुन्छ भने पनि धेरै कुराहरूलाई फोकस गर्नुपर्ने हुन्छ र यहाँ हुनुहुन्छ भने तपाईँले धेरै कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। हुन त धेरै कुराहरू चेन्ज भइरहेका छन्, ती के के कुराहरू चेन्ज भएका छन् त आज म तपाईँलाई यो विषयमा बताउन गइरहेको छु। त्यसैले तपाईँलाई भिडियो हेर्दा हेर्दै कुनै खालको कमेन्ट्स र जिज्ञासाहरू छन् भने कृपया कमेन्ट्स गर्नुहोला र त्यही कमेन्ट्सको आधारमा तपाईँलाई बताउनेछु र फेरि अर्को टपिक बनाउनेछु। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। सबैभन्दा पहिले कुरा गरौँ पोस्ट ग्रेजुएसन वर्क पर्मिट अर्थात् पिजिडब्लुपी को। अब क्यानाडा सरकारले स्टडी फिल्ड अनुसार एलिजिबिलिटी कडा बनाएको छ। अब पिजिडब्लुपी यदि विद्यार्थीले पाउनेछन् उसको जसको फिल्ड क्यानाडा लेबर सर्टेज लिस्टभित्र पर्छ। ध्यान दिनुहोस् है, केही टेक्निकल, हेल्थ केयर, कन्स्ट्रक्सन र IT sector अझै इलिजिबल छन्, तर सामान्य बिजनेस जस्तै हस्पिटालिटी वा जेनेरिक डिप्लोमा प्रोग्राम धेरैजसो हटाएका छन्। अब तपाईँहरू यो विषयमा आउँदै हुनुहुन्छ भने चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसैले यदि तपाईँ क्यानाडामा पढ्न आउँदै हुनुहुन्छ भने अप्लाई गर्नु अघि आफ्नो प्रोग्राम इलिजिबल लिस्टमा पर्छ कि पर्दैन भनेर भेरिफाई गर्नुहोस्। आँखा बन्द गरेर पैसा तिर्ने काम चाहिँ नगर्नुहोस्। त्यो जानकारी आइआरसिसीको अफिसियल वेबसाइटमा अपडेट गरिएको छ। लिङ्क मैले डिस्क्रिप्सनमा दिनेछु, गएर हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ स्पाउस, तपाईँको फ्यामिली मेम्बरको। यो नियम 21 जनवरी 2025 देखि लागू भएको हो। पहिले त अलमोस्ट सबै अन्तर्राष्ट्रिय विद्यार्थीका स्पाउसले वर्क पर्मिट पाउँथे, तर अहिले भने त्यो सुविधा केवल मास्टर, पिएचडी वा सेलेक्ट प्रोफेसनल प्रोग्राममा पढ्ने विद्यार्थीका स्पाउसलाई मात्र दिइनेछ। ध्यान दिनुहोस् है, ब्याचलर वा डिप्लोमा लेभलका विद्यार्थीहरूका स्पाउस वा ओडब्लुपी को लागि योग्य हुने छैन। त्यसैगरी फरेन वर्करका स्पाउसहरूलाई पनि केवल टेर नम्बर 0, 1, 2 वा 3 अकुपेसनमा काम गर्ने कामदारका लागि मात्र स्पाउस अनुमति पत्र दिइन्छ अबदेखि, सबैलाई होइन। डिपेन्डेन्ट चिल्ड्रेनलाई भने अब वर्क पर्मिट दिइने छैन। ध्यान दिनुहोस् है। त्यसैले हजारौं परिवारलाई असर गरेको छ। त्यसैले यो नयाँ प्लान बनाउनु अघि यो कुरा पक्कै ध्यान दिनुहोस्। तपाईँ यदि आउँदै हुनुहुन्छ भने धेरै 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 केयरफुल हुनुहोस्। यो विषयमा तपाईँले धेरै जान्नुपर्ने हुन्छ। यदि तपाईँलाई भिडियो हेर्दा हेर्दै जिज्ञासाहरू छन् भने कृपया कमेन्ट्स गर्नुहोस्, फेरि तपाईँलाई कमेन्ट्समा बताउनेछु। अब अर्को कुरा गरौँ सेक्सन 3 मा भने एलएमआइए र temporary foreign work program update। अब कुरा गरौँ एलएमआइए र temporary foreign work program टिएफडब्लुपी को बारेमा। अब हाई वेज स्ट्रिमका लागि एलएमआइए को वेज रिक्वायरमेन्ट बढाएको छ। लो वेज सेक्टरमा भने जहाँ बेरोजगार दर बढी छ त्यहाँ एलएमआइए अप्रुभ पाउन अझै कठिन भएको छ। अनि सबै एलएमआइए अप्रुभल अब 12 महिनाको सट्टा केवल 6 महिना मात्र भ्यालिड हुनेछ। हेर्नुहोस् त, एक वर्षको हुन्थ्यो भने अब घटेर 6 महिनाको भ्यालिड हुनेछ। यसको मतलब के भयो भने इम्प्लोयरले नयाँ एलएमआइए पटक पटक रिन्यू गर्नुपर्ने हुन्छ, जसले प्रोसेस ढिलो र महँगो पनि बनाउँछ। सेक्सन 4 मा कुरा गरौँ बायोमेट्रिक र आइइसी प्रोग्राम अपडेटको बारेमा। मे 27, 2025 देखि सबै वर्क पर्मिट आवेदनका लागि बायोमेट्रिक पुनः अनिवार्य गरिएको छ।
चाहे तपाईँ रिन्युअल गर्दै हुनुहुन्छ वा नयाँ अप्लाई गर्दै हुनुहुन्छ। साथै आइइसी, इन्टरनेसनल एक्सपिरियन्स क्यानाडा अन्तर्गत क्यानाडामा बसेका एप्लिकेन्टहरूले अब देश बाहिर नजाइकन पर्मानेन्ट एक्सटेन्ड गर्न सक्ने भएका छन्। अब यो थप्नको लागि पहिला बाहिर जानु पर्थ्यो भने अहिले चाहिँ यहीँ बसेर पनि हुने भएको छ। यो नयाँ सिस्टमले प्रोसेसिङ समय घटाउने त भन्छन्, तर धेरै नै लम्बिएको महसुस हामीहरूले गरिरहेका छौँ। तर बायोमेट्रिक सेन्टरमा भिड बढ्ने सम्भावना अझ बढी हुने देखिएको छ, किनकि प्रोसेस अहिले एकदमै ढिलो भइरहेको छ सबै कुराहरूमा। यदि तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने तपाईँले धेरै कुराहरू देख्नुपर्ने हुन्छ। मैले गएको भिडियोमा बताएको थिएँ, 47,000 स्टुडेन्ट इलिगल बनिसकेका छन् अहिले यो कन्ट्रीमा। त्यसकारण तपाईँको कुनै पनि सदस्यलाई पठाउँदै हुनुहुन्छ भने चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ अहिलेको अवस्थामा। साथीहरू, यी सबै अपडेटहरूले वर्क पर्मिट प्रक्रिया अझ कडा बनाएको छ, तर पारदर्शी र स्किल फोकस्ड पनि बनाएको जस्तो देखिन्छ। यदि तपाईँले प्लान ठिकसँग बनाउनु भयो भने अझै धेरै क्यानाडामा आउन र काम गर्न अवसर खुला हुन सक्छ, तर अहिलेको अवस्थामा चाहिँ गाह्रै देखिएको छ। त्यसैले स्टडी प्रोग्राम छान्दा, स्पाउसको इलिजिबिलिटी बुझ्दा र एलएमआइए जब खोज्दा यी नियमहरूमा तपाईँले ध्यान राख्नुपर्ने हुन्छ। यदि तपाईँलाई यस्तो इन्फर्मेसन भिडियो मनपर्छ भने लाइक, कमेन्ट्स र सेयर गर्न नबिर्सनुहोला र नेपाली टु क्यानाडाको च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि दबाउनुहोस्, ताकि नयाँ अपडेटहरू मैले राखिरहेको हुन्छु र आउने बित्तिकै तपाईँको मोबाइलमा पनि आओस् नोटिफिकेसन। यति गरिसकेपछि तपाईँको मोबाइलमा नोटिफिकेसन आउने गर्छ। म भेटिन्छु फेरि अर्को नयाँ एपिसोडमा, वास्तवका कुराहरू र अहिले चलिरहेका अपडेटकाहरूका बारेमा तपाईँलाई बताइरहनेछु। यतिन्जेलसम्म भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।